टक टकाटुक कमला बाटुले लगाए, परदेश मुलुका मेघर भुलाए।
गीत रेकर्डिङ गर्छौँ अनि एक हप्तामा तिमीहरूलाई घर ल्याइदिन्छौँ भन्नुभयो। अनि हामीहरूलाई काठमाडौँ ल्याउनु भयो अनि हामीलाई कपडा सपडा किनिदिनु भयो अनि दबाई सबाई गरिदिनु भयो। अनि हामीहरूको मेरो घाँटीको दबाई पनि गरिदिनु भयो अनि 60,000 दिनुभयो, 60,000 खर्च गर्नुभयो आफूले। म त अनि ढुङ्गो माटो खाएर बस्थ्यौँ अनि यहाँ त भात मासु खान पाएको छौँ, यहीँ राम्रो कपडा लाएर बस्न पाएको छौँ।
नार नार ना ओ ओ ओ नार नार ना। एखमा धिपधिपे ज्वाला जाउँला अनि रमाइलो गरौँला, दैलेखमा धिपधिपे ज्वाला जाउँला अनि रमाइलो गरौँला।
पैसा हामीलाई पैसा कति चाहिन्न, जति दिनुहुन्छ हामी कति चाहिन्न पैसा,
पालो पालो।
2-3 लाख दिए पनि चाहिन्न।
हामी पढ्न चाहन्छौँ। कहिले भोकै सुत्छौँ, त्यस्तै हुन्छ।
किन 7 दिनसम्म भोगे
हामी चार भाइ बहिनी अनि 7 दिनसम्म भोकै बस्यौँ। हामी कुनै भल आएर खोलाले अनि घर सर बगाइदियो अनि राति उता गएर बस्यौँ। अनि
तोडेको नाता तोडेर गयो, पराएको घुम्टो ओढेर गयो, पराएको घुम्टो ओढेर गयो।
www.fewatimes.com.
निकै प्रतिभावान भाइहरू दैलेखदेखि काठमाडौँ आउनु भएको छ, तपाईँहरूको परिचय दिनुहोस् न।
नमस्ते, मेरो नाम रविन्द्र वादी।
नमस्ते, मेरो नाम सुनिल बाली।
नमस्ते, मेरो नाम विकास वादी।
धेरै मिठो गीत गाउनुहुन्छ, सुरुमा गीतबाटै सुरु गरौँ न त। कुन गीतबाट सुरु गर्नु हुन्छ?
कागजपत्रको
हेरेर आउँछ नारायण नारायण गाउँकै यार।
हेरेर नाका नारायण नारायण गाउँ त पछि
हुन्छ, त्यो गर्दा
आँखा चाहिँ मरौँ कि हुँदैन।
नार नार ना ओ ओ ओ नार नार ना। काफल खाने कुइया मरुला जुनकिरी, सिसाकी गोलीले सिसाकी गोलीले, ओइ लाग्दैन यहाँ बढ्दै गयौला जुनकिरी, तो तिम्रो बोलीले तो तिम्रो बोलीले। जब हाली त गाडा परदेश हुनु लो, माया की जालैमा खरबार हुनु लो, माया जालैमा खरबार हुनु लो। टक टकाटुक कमला बाटुले लगाए, परदेश मुलुका मेघर भुलाए। नेपालगञ्ज सहर राईमाला जुनकिरी, पानी पर्यो टिङमा पानी पर्यो टिङमा, ऐ रोपौँला पिरुङको फुलला जुनकिरी, अब आउने दिनमा अब आउने दिनमा। नार नार ना ओ ओ ओ नार नार ना।
तपाईँहरू तिनजना छुट्टै छुट्टै घर परिवारको हुनुहुन्छ होइन? छुट्टै तपाईँहरूको घर परिवारको अवस्था कस्तो छ थोरै थोरै बताइदिनुहोस् न। तपाईँ घर परिवारको अवस्था कस्तो छ थोरै बताइदिनुहोस् त।
अब
बुवा हुनुहुन्न अनि मम्मी भाइ बहिनी।
कति क्लासमा पढ्नुहुन्छ अनि घर परिवार मम्मीले के गर्नुहुन्छ?
म दुईमा। मम्मीले जालीको काम गर्नुहुन्छ अनि हामीहरू गीत गाएर चामल दाल लिएर मम्मीलाई अनि पाल्ने काम गर्छौँ। अनि सम्राट दाइले अनि हामीलाई पढाउन अनि जाउँ अनि पढाउन भन्नुभयो होइन, अनि गीत रेकर्डिङ गर्छौँ अनि एक हप्तामा तिमीहरूलाई घर ल्याइदिन्छौँ भन्नुभयो। अनि हामीहरूलाई काठमाडौँ ल्याउनु भयो अनि हामीलाई कपडा सपडा किनिदिनु भयो अनि दबाई सबाई गरिदिनु भयो। अनि हामीहरूको मेरो घाँटीको दबाई पनि गरिदिनु भयो अनि 60,000 दिनुभयो, 60,000 खर्च गर्नुभयो आफूले।
बाबा मम्मी अनि भाइ बहिनी हुनुहुन्छ, म छु। अनि बाबा इन्डिया जानुभएको छ, मम्मी जालीको काम गर्नुहुन्छ। अनि हामीहरूलाई पढाइदिएपछि हामी पढ्न चाहन्छौँ। अनि तल्लो डुङ्से गएर अनि पुलमा भिजेर गीत गाउन चाहन्नौँ, हामी यहीँ गीत गाउन
मेरो नाम विकास वादी, कक्षा 5 मा पढ्छु। मेरो घर नमुना बस्ती दैलेखमा पर्छ। मम्मी काममा लाग्नुहुन्छ जालीको, बाबा जालीकै काम गर्नुहुन्छ। अनि मम्मी दाई अनि घरमै हुनुहुन्छ। सानो दाई अनि यही जस्तै हल्का ठुलो दाई इन्डिया गएछ अनि जानुभएछ। अनि
गएछ जानुभएको छ।
हामी यता सडकमा गीत गाउँथ्यौँ, यस्तो पुलमा यस्तो यस्तो पुलमा गीत गाउनुहुन्थ्यो।
अनि कृष्ण कँडेल आउनुभयो, सबैजना आउनुभयो। हामीलाई केही सहयोग काठमाडौँ लिनु भएन। अनि दाइले आउनुभयो अनि हामीलाई यहाँ आएर काठमाडौँ देखाउनु भयो।
सम्राट दाइले
अनि प्लेन
बस्न पाएको छौँ अनि राम्रो कपडा लाउन पाएको छौँ। उहाँ त अनि ढुङ्गा माटो खाएर बस्थ्यौँ अनि यहाँ त भात मासु खान पाएको छौँ, यहीँ राम्रो कपडा लाएर बस्न पाएको छौँ। अनि सम्राट दाइले हामीलाई ल्याइदिनु भयो। हामी पहिला खोल तलतिर बस्थ्यौँ अनि हामी पनि भल आएर खोलाले अनि घर सर बगाइदियो। अनि राति उता गएर बस्यौँ अनि बस्यौँ। अनि पछि
जस्तै तपाईँहरू दुई तिनैजना होइन, तपाईँहरूको गाउँको सबैजना गीत गाउनुहुन्थ्यो, तपाईँहरू तिनजना चाहिँ अलि राम्रो गीत गाउने मान्छे हो।
हामी तिनजना राम्रो गीत गाउँछौँ अनि अरू तल्लो डुङ्सेर पाँचजना छन्, पाँचजना आठजना थियौँ, तिनजना यहाँ छौँ, पाँचजना तल्लो डुङ्सेर छन्।
अरू पनि 7 जना तल,
बाटोमा बसेर गीत गाउँदा चाहिँ कति कमाइ हुन्थ्यो दिनको?
दिनको 500-600
दिनको 50 60 500-600 कति।
500-600। कालीकोट जान्छौँ, दैलेख जान्छौँ,
8 जनालाई थियो सब।
अनि चुब्रा जान्छौँ, जिरो पोइन्ट सियाकोट अनि सुर्खेत पनि आएको थियौँ अस्ति नै एक दिन, गुराउसिया पनि आउँछौँ।
चुब्रा जान्छौँ, माथि डुङ्छ, 0 पोइन्ट सधैँ गयो। गुराउँछ पनि।
ए भनेपछि तपाईँहरू त्यो घुम्दै घुम्दै गीत गाउँदै गाउँदै हिँड्नुहुन्छ। सबभन्दा तपाईँहरूलाई पहिलोपल्ट मिडियामा चाहिँ कसले ल्याउनु भयो थाहा छ तपाईँलाई?
हामीलाई उनी सम्राट दाइले
पहिलोपल्ट ल्याउनु भएको।
सम्राट चौलागाईले
उहाँ पढाउन लागि ल्याउनु भयो होइन,
पहिला यो जिन्दगीभरि पनि देखेको थिएनौँ काठमाडौँ, अनि आजै देख्न अस्तिबाट देख्न पायौँ।
उहाँ पढाउन लागि ल्याउनु भयो होइन,
अनि प्लेन घुम्न लिनु घुमाउन घुमाउन
गीत रेकर्डिङ गर्न ल्याउनु भयो। अब अरू सहयोग गर्छ, अरू सहयोग गर्नुहुन्छ, हामीहरूलाई पढाइदिनुहुन्छ भने अनि म अनि छोड्न तयार छु, घर मम्मी बुबालाई सोध्नुपर्छ भनेर अनि उहाँ दाइले सोधेर पनि आउनुभएको थियो
उहाँको केही गल्ती छैन।
उहाँ दाइ हाम्रो लागि भगवान हुनुहुन्छ, भगवान।
मम्मीहरूसँग।
उहाँले हाम्रो लागि 60,000 खर्च गर्नुभयो।
60,000 खर्च गर्नुभयो हामीलाई।
तपाईँहरू जस्तै घुमी घुमी गीत गाइराख्ने हिँड्नुहुन्छ होइन, अब तपाईँहरू यहाँ काठमाडौँ आएर गीत गाउन तपाईँको स्टुडियोमा मात्रै पाउनुहुन्छ, बाहिर गीत गाउन पाउनुहुन्न। पढ्न पर्नु भने पढ्नुहुन्छ त्यसरी? पालै पालो
रेकर्डिङ गर्छौँ,
पैसा हामीलाई पैसा कति चाहिन्न, जति दिनुहुन्छ हामी कति चाहिन्न पैसा,
पैसा जति दिने हामीलाई चाहिन्न, तर पढ्न मात्रै मन छ हामीलाई।
2-3 लाख दिए पनि चाहिन्न, पढ्न चाहन्छौँ।
हामी पढ्न चाहन्छौँ, जति गरे पनि पढ्नै चाहन्छौँ हामीहरू।
भोलि पर्सि ठुलो भएर पढेर के बन्ने इच्छा छ? पालै पालो भनिदिनुहोस् ल एक एकजनाले।
ठुलो भएर मम्मीलाई पाल्ने इच्छा छ अनि गायक पनि बन्ने इच्छा छ अनि सबलाई हामी जस्तालाई सहयोग गर्ने मन छ।
हामीलाई पनि त्यही।
हामीलाई पनि त्यही हो।
के बन्न इच्छा छ
मलाई गायक ठुलो मान्छे बनेर ठुलो घरमा अनि मम्मीलाई भाइलाई राख्न मन छ।
तपाईँले?
मलाई पढेर अनि ठुलो गायक बनेर अनि हाँस त होइन अङ्कल,
भन न भन।
पढेर ठुलो गायक बनाएर मम्मीहरूलाई सहयोग गर्ने, भाइहरूलाई पनि सहयोग गर्ने, दाइहरूलाई पनि सहयोग गर्ने, अनि ठुलो घरमा बस्ने, अनि म टिभी सिभी राखिदिने, दराज सराज राखिदिने, खाट साट राखिदिने, ठुलो बनाउने, त्यस्तो मन छ।
त्यस्तै छ हामीहरू, यस्तै ठुलो घर हाल्ने इच्छा छ हामीहरूलाई।
जस्तै तपाईँहरू गाउँ गाउँ बाटो बाटोमा गीत गाउँदै हिँड्नुहुन्छ, स्कुलमा चाहिँ के स्कुल छुट्टी भएको बेला जाने हो कि तपाईँहरू स्कुल भए पनि जाने?
स्कुल भए पनि जानुहुन्छ,
स्कुल भए पनि जान त जान्थ्यौँ अनि
जान्छ। ड्रेस
ड्रेसै छैन,
ड्रेस नभएपछि स्कुलबाट पठाइदिन्छन्, टाइममा खाना पुग्दैन।
हुन्न, टाइममा खाना पुग्दैन।
सम्राट दाइले हामीलाई अनि त्यहाँ उता ढुङ्गा माटो खाएर बस्थ्यौँ, आजकल यहाँ भात मासु खान पाएको छौँ अनि ट्याक्सीमा घुम्न पाएको छौँ अनि प्लेन हेर्न सब ठाउँ घुमाइदिनु भयो हामीलाई।
डेली मासु खुवाउनुहुन्छ। हाम्रो लागि यति चाउमिन ल्याइदिनु भयो हिजो।
हिजो यति ल्याइदिनु भएको थियो, हामीले खानै सकेनौँ र आधा यति फालिदियो अनि राख
थोर थोरा खायौँ अनि अरू
यिनीहरूले
फेरि एउटा गीत सुन्ने हो त फेरि।
कागज पत्रको गाइदिउँ। मरेर गए नि नतोड्ने बन्धन माया हो, चाहेर पनि भुलाउन सक्नु माया हो, संसारलाई भुलेर उसैलाई चाहनु माया हो, सानो यो मनमा उसैलाई बसाउनु माया हो, पाउनेलाई माया वरदानै माया, बुझ्नेलाई माया, संसार माया ओ माया।
जस्तै तपाईँले फिल्महरू कतिको हेर्नुहुन्छ?
फिल्म त 10-10 तिरेर 10-10 रुपियाँ तिरेर हेर्नुपर्छ। दिउँसो कहिले पैसै हुन्न अनि दिउँसै अनि भोक लागेको हुन्छ, कहिले टाइममा खाना हुन्न अनि दिउँसै अनि कमाउँछौँ खाइदिन्छौँ।
मोबाइल भइदिए हामीहरू
हामी त धेरै जति 50-60वटा गीत सुनेको थियौँ।
मोबाइल भइदिए
मोबाइल भइदिए पाइ,
मोबाइल भइदिए छैन मोबाइल।
अहिलेसम्म मोबाइल छैन, त्यही भएर हामीहरू यस्तै पुरानै गीत गाउँछौँ।
मोबाइल छैन।
जो मान्छे आए पनि हजुरहरू जस्तै आउनुहुन्छ अनि कोहीले सुन्नुहुन्छ अनि रेकर्डिङ गर्नुहुन्छ गइजानुहुन्छ, अझ अरू आउनुहुन्छ रेकर्डिङ गर्नुहुन्छ गइजानुहुन्छ।
अहिले काठमाडौँ आएर 3टा गीत मात्रै जाने।
तपाईँहरूले यति मिठो गीत गाउनुहुन्छ, मोबाइल पनि छैन भन्नुभयो, केबाट सुनेर तपाईँहरूले गाउनुहुन्छ यो?
10-10 रुपियाँ तिर्नुपर्छ टिभी तिर्न हेर्नलाई।
10-10
गीत मात्रै हेर्छौँ, फिल्म हेर्दैनौँ। 10-10 रुपियाँ तिर्नुपर्छ।
20 रुपियाँ पायो।
अझ बेलुका अझ अनि
ठुलो यत्रो टिभी छ, यत्रो टिभी छ त्यहाँ
चामल दाल ल्याउनुपर्छ बेलुकातिर। अनि घर अनि केही हुन्न, अनि चामल सामल ल्याउनुपर्छ।
यत्रै टिभी
अनि बेलुकातिर पनि कहिले भोकै रहन्छौँ, कहिले भोकै सुत्छौँ, कहिले खाना खान्छौँ, कहिले भोकै सुत्छौँ, त्यस्तै हुन्छ।
किन 7 दिनसम्म भोगेर रह्यो।
हामी चार भाइ बहिनी अनि 7 दिनसम्म भोकै बस्यौँ।
भोकै बस्नुभयो किन त्यति बेला पैसा कमाइ नभएर के के?
मम्मीको मोबाइल चोरो बाउलाले आम्ने चिनिया ऊ अङ्कल ऊ रहेछ।
अनि ऊ बाउलाले अनि मम्मीको चिनिया मान्छे हो भन्यौँ। अनि सबले अनि घरै बसालिदियौँ। अनि आफूले नखाएर उसलाई खुवायौँ। अनि पछि अनि राति उठेर अनि राति सिनातीमा
यस्तो सिनाटीमा अब यो सुन्नुभएको मम्मी यति सिनाटीमा मोबाइल हाल्नुभएको यता जुत्ता लगाएको थियो। अनि
चोर जस्तै थियो, मास्क लगाएको थियो, अनि यहाँसम्म जुत्ता लगाएको थियो, जुतै साइ सुत्यो। राति उठेर मोबाइल चोरेर भाग्यो। अनि मम्मी ल्याउनु जानुभएको थियो। अनि 7 दिनसम्म हामी चार भाइ बहिनी भोकै बस्यौँ।
हामीलाई अतिथि भात अनि
कहिले यता खान्छौँ, कहिले उता खान्छौँ, कहिले उता खान्छौँ, कहिले यता खान्छौँ, थोथोरा थोथोरा गरेर अनि मम्मी आउनुभयो।
हामीलाई त पुग्दैन अब
अनि काम गर्नुभयो। अनि चामल सामल किन्यौँ अनि खायौँ भात सात। अनि बिहान कहिले रोटी थोथोरा खान्छौँ, कहिले भोकै सुत्छौँ।
जस्तै तपाईँ यहाँ आउनु भएको छ होइन, तपाईँ कमाएर चामल किनेर घर लिएर जानुहुन्छ भन्नुभयो, चारजना घरमा हुनुहुन्छ भन्नुभयो। अहिले चाहिँ तपाईँ यहाँ आउँदाखेरि अब घरमा के होला त?
खै कसरी पो बस्नु होला।
मम्मी पालेको काम हुन्छ
अब मम्मीहरू बिहान अनि काम गर्न गइजानुहुन्छ। अनि चामलहरू चामलै हुन्न, भाइहरू कसरी खान्छन्, आफै आगो तापी तापी बस्छन्।
तपाईँहरूको सबैको घरमा त्यस्तै हो कि उहाँको मात्रै अलिकति त्यस्तो हो?
त्यस्तै हो सबैको घरमा।
त्यस्तै। बहुत तपाईँको बाबा छैनन्।
बुवा हुनुहुन्न।
के भएर बित्नु भएको बाबा?
इन्डिया गएको थियौँ। अनि इन्डिया पुलमा अनि यस्तै उनी उम्मिनु भएको थियो। अनि त्यहीँबाट पुलबाट कोहीले अनि चोरले खसालिदिनु, अनि यस्तै धकलिदिनु, धकलेर अनि पुलबाट खसेर मर्नुभयो।
फेरि हामी एउटा गीत सुन्छौँ।
हुन्छ।
जोडेको नाता तोडेर गयो, पराएको घुम्टो ओढेर गयो, पराएको घुम्टो ओढेर गयो। आमा हेर तिम्रो डोली जन्ती खोली तरे, थामिएन मेरा आँसु बराबर झरे, थामिएन मेरा आँसु बराबर झरे। हिँडेको बाटो मोडेर गयो, पराएको घुम्टो ओढेर गयो, पराएको घुम्टो ओढेर गयो।
तपाईँहरूलाई धेरैजनाले हेरिराख्नु भएको छ, धेरैजनाले सहयोग पनि गर्न खोजिराख्नु भएको होला, के भन्नुहुन्छ उहाँहरूलाई?
हाम्रो गीतलाई
हाम्रो गीतलाई लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला।
सेयर गरिदिनु होला।
हाम्रो गीतलाई लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि हामीलाई सहयोग पनि पढाइदिनु होला। अनि हामीलाई पढाएर ठुलो मान्छे बन्न मन छ। त्यति।
फेरि अन्त्यमा हामी छुट्टिँदैछौँ, एउटा गीत सुनेर छुट्टिन्छौँ।
दैलेखमा धिपधिपे ज्वाला जाउँला अनि रमाइलो गरौँला, दैलेखमा धिपधिपे ज्वाला जाउँला अनि रमाइलो गरौँला, जाउँला अनि रमाइलो गरौँला।
धन्यवाद।
नमस्ते।
नमस्ते।
www.fewatimes.com.